बाँकेमा समानुपातिक र प्रत्यक्ष गरी 14 जना सभासदहरू संविधान सभामा छन्। मुलुकका कार्यकारी प्रमुख पनि यसै जिल्लाबाट निर्वाचित भएका छन्। तर एकै जिल्लाबाट 14 जना सभासद पाउँदा पनि बाँकेवासीहरू भने उत्साहित छैनन्। कारण हो जिल्लाको विकास। हुन पनि 14 सभासद रहे पनि जिल्लाका लागि सभासदले उल्लेख्य काम गर्न नसकेको जिल्लावासीको भनाइ छ। सरकारका हरेक काम कारबाहीको बिल वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेका प्रधानमन्त्री सुशील कोइरालालाई आफ्नो गृह जिल्लामा सरकारले संसद विकास कोष अन्तर्गत निर्माणका लागि भनी पठाउने गरेको रकम पारदर्शी नभएको बारे सायद ज्ञात छैन। संसद विकास कोष मार्फत आउने रकम सम्बन्धित पार्टीका कार्यकर्ता नै उपभोक्ता समितिका अध्यक्ष र पदाधिकारी बनेर सिद्ध्याउने गरेकाले रकम पारदर्शी नभएको स्थानीयवासीको आरोप छ।
कार्यकर्तालाई उपभोक्ता समितिको अध्यक्ष बनाइएको छ र त्यो उपभोक्ता समितिले पार्टीको संरक्षणमा तपाईँको पैसाको विकास गर्नुभन्दा पनि कसरी पैसा बचाएर आफ्नो चाहिँ दुनो सोझ्याउने दिशामा तपाईँको पार्टी कार्यकर्ता लागेका छन्। अन्त विशेष गरेर यो प्रधानमन्त्री यही जिल्लाको भएको हुनाले प्रधानमन्त्रीका त अधिकांश कार्यकर्ता प्रधानमन्त्रीको डिङ हान्ने, कर्मचारीलाई थर्काउने अनि सकेसम्म कामभन्दा पनि भुक्तानी लिनमा बढी आतुर हुने चाहिँ देखिया प्रवृत्ति देखिया।
अब खल्तीमा हो कि कार्यकर्ताको पकेटमा जाने हो, त्यो कुराको कुनै ग्यारेन्टी भइरहेको छैन। यसो हेर्दाखेरि संसद विकास कोष पनि यो नेपालगञ्ज उपमहानगरपालिका मार्फत आएको छ छैन, यो हाम्रो स्तरमा हामीलाई कुनै जानकारी छैन।
हुन पनि 14 सभासद रहेको बाँकेमा निर्वाचित सभासदका लागि आउने 1 करोड रुपैयाँ सबै निर्वाचन क्षेत्रमा कागजी रूपमा मात्र सम्पन्न भएको देखाइए पनि स्थानीय स्तरमा भने कागजमा जस्तो काम छैन। बाँकेका 4 निर्वाचन क्षेत्रमा काम नभए पनि जिल्ला विकास समिति बाँकेको कागजी डाटामा भने यस्तो छ। निर्वाचन इन्फ्रा भन्ने फाइल छ, तर जिल्ला विकास समिति बाँकेले भने काम तीव्र रूपमा भइरहेको जनाएको छ। असार मसान्त सकिने लाग्दा कतिपय योजनामा अनुगमनमा जान नसकेको बताउँछ जिल्ला विकास समिति।
निर्वाचित भएका सभासद अथवा अन्य समानुपातिक सभासदलाई आमन्त्रित रूपमा लगेर भए पनि हामीले अनुगमन गरेको अवस्था छ। अहिलेसम्म यो कुनै काम नराम्रो भयो भन्ने चाहिँ अहिलेसम्म हामीले त्यो पाएका छैनौँ। जहाँ काम अलिक ढिलो भएको थियो त्यो काम ढिलो भएको कामलाई पनि हामीहरूले एकदम छिटो गर्नको लागि भनेर सुझाव पनि दिएको अवस्था छ। त्यसरी नै काम अगाडि बढिरहेको छ, लगभग लगभग अन्तिम अवस्थामा पुगेको छ।
निर्वाचित सभासदहरूको 1 करोड मात्र होइन, समानुपातिक अन्य सभासदको 15 लाख रकम समेत सदुपयोग भएको पाइएको छैन। स्थान नै नखुलेका मन्दिर मर्मत र विद्यालय मर्मत पनि रकम निकासा गरिएको छ, तर सो रकम कहाँ कुन ठाउँमा खर्च भएको छ भन्ने विषयमा जिल्ला विकास समितिमा समेत खुलेको छैन। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले।